नमस्कार। सरकारले शिक्षा ऐन 2028 संशोधन गरेको छ। हिजो राष्ट्रपतिबाट केही नेपाल संशोधन गर्ने ऐन अध्यादेश प्रमाणीकरण भएसँगै शिक्षा ऐन 2028 पनि संशोधन गरेको छ। आजको भिडियोमा के के संशोधन गरेको छ, के कुरा थपिएको छ र के कुरा झिकिएको छ भन्ने कुरा म यहाँलाई पढेर सुनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शिक्षा ऐन 2028मा संशोधन भनिएको छ। शिक्षा ऐन 2028 को 1 नम्बरमा प्रस्तावनामा रहेको विद्यालयको भन्ने शब्दको सट्टा विद्यालय र शैक्षिक संस्थाको भन्ने शब्दहरू राखिएका छन्। त्यस्तै गरी 2 नम्बरमा छ दफा 2 को खण्ड ट पछि देखाएको ट 1 थपिएको छ। दफा 2 को खण्ड ट पछि ट 1 पनि थपिएको छ र ट 1 मा के छ भने शैक्षिक कार्यक्रम भन्नाले शैक्षिक परामर्श सेवा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विदेशी शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्ने शैक्षिक कार्यक्रम सम्झनुपर्छ भनेर ट 1 थपिएको छ। त्यस्तै गरी 3 नम्बरमा छ दफा 4 क को उपदफा 4 र 5 झिकिएका छन्। दफा 4 क को उपदफा 4 र 5 झिकिएका छन्। त्यो झिकिएकोमा के लेखेको छ म त्यो पनि यहाँ पढेर सुनाउँदैछु है त। मसँग यहाँ शिक्षा ऐन छ, lawcommission.com बाट मैले डाउनलोड गरेको छु। के कुरा झिकिएको छ भने बोर्डको गठन माध्यमिक शिक्षा परिषदको सञ्चालन समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहने भनेको छ दफा 4 क मा। हो, दफा 4 क को उपदफा 4 र 5 झिकिएको छ। अब 4 र 5 मा के कुरा लेखिएको छ भने 4 मा छ बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुनेछ भनिएको छ। यो कुरालाई झिकिएको छ। र 5 मा उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बोर्डको अध्यक्ष वा मनोनित सदस्यको आफ्नो पदीय जिम्मेवारी इमान्दारपूर्वक पुरा नगरेको भनी तोकिए बमोजिमको समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले र सदस्यको हकमा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ भनेर उपदफा 4 र 5 यो कुरालाई झिकिएको छ। दफा 7 क को उपदफा 2 को खण्ड झ र य झिकिएका छन्। म यो पनि पढेर सुनाउँदैछु। के कुरा झिकिएको रहेछ भने दफा 7 क मा के भन्नुहुन्छ परिषद सम्बन्धी व्यवस्था उपदफा 2 को खण्ड झ खण्ड झमा के भनेको छ भने नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतका लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ भनेर दफा 7 क मा लेखिएको छ भने यही दफा 7 क को उपदफा 2 को उपदफा 2 मा चाहिँ परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ। त्यो उपदफा 2 को झ र यलाई झिकिएको छ। झ र यमा के छ म त्यो मात्रै पढेर सुनाउँछु। को को रहँदैनन् भने सभापति नेपाल प्राध्यापक सङ्घको सभापति सदस्य रहने कुरा रहेछ, यो कुरालाई झिकिएको छ। र यको नेपाल शिक्षक महासङ्घको अध्यक्ष चाहिँ सदस्य रहनेछ भनेको रहेछ, यो कुरालाई पनि झिकिएको छ। भनेपछि नेपाल प्राध्यापक सङ्घको सभापति सदस्य रहने व्यवस्था रहेछ, यो कुरालाई झिकिएको छ राष्ट्रिय शिक्षा परिषदमा। र नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि सदस्य रहने कुरा राखिएको रहेछ, यो कुरालाई पनि राष्ट्रिय शिक्षा परिषदबाट झिकिएको छ। त्यस्तै गरी अर्को छ दफा 11 को उपदफा 2 को खण्ड झ झिकिएको छ। दफा 11 मा जिल्ला शिक्षा समितिको गठन भनेर लेखिएको छ र उपदफा 2 झमा को रहेछ हेरौँ है त। नेपाल शिक्षक महासङ्घको अध्यक्ष चाहिँ सदस्य हुने व्यवस्था रहेछ जिल्ला शिक्षा समितिमा, यो पनि झिकिएको छ। ल, त्यस्तै गरी अर्को छ दफा 11 घ को उपदफा 2 झिकिएको छ। दफा 11 घमा चाहिँ सदस्यता कायम नरहने भनेर लेखेको रहेछ। देखाएको अवस्थामा सदस्यको पद रिक्त भएको मानिनेछ। कुन सदस्य भने त्यही जिल्ला शिक्षा समिति। शिक्षक सेवा आयोगका सदस्यको पदावधि 5 वर्षको हुनेछ भनेर लेखिएको छ, यो कुरालाई झिकिएको छ। त्यस्तै गरी दफा 12 को उपदफा 1 को खण्ड ग झिकिएको छ। दफा 12 मा विद्यालय व्यवस्थापन समिति भन्ने लेखिएको छ र दफा 12 को उपदफा 1 को खण्ड ग झिकिएको छ। उपदफा 1 मा के लेखेको छ भने सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा देहायका सदस्य रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछन्।
भनेर उपदफा 1 मा लेखिएको छ। विद्यालय व्यवस्थापन समितिमा को को रहन्छन् भनेर उपदफा 1 मा लेखिएको छ र उपदफा 1 को खण्ड ग झिकिएको छ। अब गमा के छ म पढ्छु। गमा छ, मनोनयन गरेको सदस्य विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिलासहित 2 जना सदस्य रहनेछन् भनेको छ। यो कुरालाई झिकिएको छ, हटाइएको छ। अब त्यस्तै गरी दफा 19 को उपदफा 2, दफा 19 म पल्टाउँदैछु। उपदफा 2 मा के छ भने उपदफा 2 मा उपदफा 1 ले दिएको अधिकारको सर्वसामान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी सो नियमद्वारा खास गरी देखाएका कुराको व्यवस्था हुन सक्नेछ भनेको छ। उपदफा 2 को खण्ड र पछि देखाएको खण्ड र 1 थपिएको छ। खण्ड र पछि खण्ड र 1 पनि थपिएको छ। यहाँ चाहिँ थपिएको है। रमा के छ हेर्छु म अब। रमा के छ भने संस्थागत विद्यालय सम्बन्धी छ रमा। र र 1 मा के थपिएको छ भने र 1 मा थपिएको छ विदेशी शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन सम्बन्धी भनेर थपिएको छ। यसरी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भए सँगसँगै शिक्षा ऐन पनि परिवर्तन गरेको छ सरकारले। के के परिवर्तन गरेको छ, के के कुरा झिकेको छ र के कुरा थपेको छ भनेर यहाँहरूलाई मैले पढेर सुनाइसकेँ। आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye, good night.